आज म तपाईहरुको माझ चाहिँ sixth video vector geometry first theorem, first theorem भनेको सेक्सन फर्मुलाको इन्टरनल डिभिजन लिएर आइरहेको छु। यो थ्योरम हामीले पढ्न पर्ने थ्योरमहरू मध्येको एकदम इम्पोर्टेन्ट थ्योरम हो। यो थ्योरमको बारेमा कसरी पढ्ने र यसलाई कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। यो क्वेसन सोद्धा प्रिय विद्यार्थी भाइ बहिनीहरू यसरी जाँचमा सोध्न सक्छ। पहिलो तरिका हो derive the section formula for the internal division in vector geometry भनेर पनि सोध्न सक्छ। यदि त्यसरी सोधेन भने find the position vector of the point P which divide the segment AB in the ratio m is to n internally such that OP equal to MB plus NA upon M plus N, where OA equal to A vector and OB equal to B vector भनेर सोध्न सक्छ। र सोध्न सक्ने सम्भावना मध्ये यो सेकेन्ड स्टाइलको सोधाइ चाहिँ एकदम इम्पोर्टेन्ट छ, यसलाई तपाईहरुले बुझ्नुस्। र यो भेक्टरको इन्टरनल रेसियोमा भएको यो सेक्सन फर्मुला हामीले जानिसकेपछि यहीबाट चाहिँ हामीले मिड पोइन्ट फर्मुला चाहिँ डिराइभ गर्छौँ। पहिला सेक्सन फर्मुला डिराइभ गरिसकेपछि मिड पोइन्ट फर्मुलामा जाउँला है त। अब हामीले के गरौँ भने अब हेर्नुस् है, लाइन सेगमेन्ट एबी हो, लाइन सेगमेन्ट एबी हो। एबी भन्न बित्तिकै दुईटा पोइन्टहरू आए ए र बी, र डिभाइडिङ गर्ने पोइन्टले यो ए र बी को भित्रबाट यो इन्टरनल ए र बी को भित्रबाट डिभाइड गर्छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू इन्टरनल डिभिजन हुन्छ। यो ए र बी भन्दा बाहिरपट्टि गएर पी ले डिभाइड गर्यो भने एक्सटर्नल डिभिजन हुन्छ। यो एक्सटर्नल डिभिजनको हिसाब गर्ने बेलामा अथवा थ्योरम गर्ने बेलामा चाहिँ तपाईहरू बढी क्लियर हुनुहुनेछ। यहाँ यो इन्टरनल डिभिजन भनेको ए र बी को बीचबाट पी ले डिभाइड गरेको छ। पी ले डिभाइड गर्दा प्रिय विद्यार्थी भाइ बहिनीहरू कसरी गरेको छ भने हेर्नुस्, यो ए देखि पी सम्म र पी देखि बी सम्मको लेन्थ जति होला अथवा 5 सेन्टिमिटर होला, 10 होला, 12 होला, 13 होला, जतिसुकै होला, यो लेन्थ यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म फरक हो, एउटै लेन्थ होइन। एउटै लेन्थ हुने हो भने यो पी चाहिँ के हुनुपर्छ भने ठिक्क मिडिल पोइन्टमा हुनुपर्छ। यो अहिले मिडिल पोइन्टमा छैन। अब यस्तो सिचुएसनमा हामीले के गर्दैछौँ त र पी को पोजिसन भेक्टर निकाल्न गइरहेका छौँ। कसरी जाने भन्ने कुरा अब हेर्नु है प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब हामीले कसरी गर्ने भने अब हेर्नु, let AB be the segment, AB be the segment, be the segment, line segment हो, be the segment. Let AB be the segment which is divided by, which is divided by, DIVI divided by the point P, by the point P in the ratio m is to n, m is to n internally है, N A L L internally divide गरेको छ भनेर भन्यौँ हामीले है। अब सच that भन्दा के हुन्छ त? सच that हेर्नुस् है, सच that के हो त भन्दाखेरि अब ए देखि पी सम्मको पार्ट र पी देखि बी सम्मको पार्टको रेसियो चाहिँ एम is to an छ। और यसलाई हामीले कसरी लेख्न पनि सक्छौँ, एपी देखि यसलाई रेसियोमा निकाल्दा पिबी पनि लेख्न पाइयो। ल हेर्नुहोस्, एम अपन एन भयो। अब अझै पनि मिलाउँदा एन एपी, एपी र एम पिबी पनि मिलाउन पाइयो। ल हेर्नुहोस् है, पिबी पनि मिलाउन पाइयो। अब हेर्नु एपी भनेको के हो भने एप्लाइङ, अब हेर्नु APPLYING, applying Triangle law, TRIANGL, triangle law of vector addition, vector addition, ADDI addition, AD vector addition in triangle, in कुन कुनमा हेर्ने, इन ट्रायंगल एउटा एओपी मा हेरौँ, AOP and triangle POB, POB मा हेरौँ। हेर्दाखेरि हेर्नु त के हुन्छ, अब एन भयो, एपी भनेको के हो, एपी भनेको के हो। अब सुन्नु, तपाईलाई पहिला मैले यसभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु, यो ट्रायंगल लको बारेमा फेरि पनि भन्छु, हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस्, यो भेक्टर एबी हो, displace from the point A to B, and BC is another vector displaced from the point B to C, and sum of these two vectors AB and BC is equal to the vector AC displaced from A to C is written in such a way AB vector plus BC vector equal to AC vector, which is called the triangle law of vector addition भनिन्छ। यो भेक्टर एडिसनको बारेमा मैले तपाईहरुलाई प्रिभियस भिडियो, पहिलाका भिडियोहरुमा बताइसकेको छु, हजुरहरूले फेरि गएर त्यहाँ हेर्न सक्नुहुन्छ अथवा यहीँबाट पनि बुझ्न सक्नुहुन्छ भने अब बुझ्नुहोस्, यो गाह्रो छैन, सजिलो छ। अब हेर्नु, त्यही तरिकाबाट मैले के लिन पाएँ त, अब एपी लिन पाएँ। एपी भनेको के हो त, एपी भनेको एओ प्लस ओपी हो। यहाँ एसी भनेको के हो त, एबी प्लस बीसी हो। यहाँनिर एपी भनेको एओ प्लस ओपी हो। हेर्नुहोस् त कसरी मिल्यो, ए देखि सीमा गएको भेक्टर कोसँग इक्वल हुन्छ भने ए देखि बीमा गएको प्लस बी देखि सीमा गएकोसँग इक्वल हुन्छ भने यहाँ के हुने भयो त, ए देखि पीमा गएको भेक्टर ए देखि ओमा गएको प्लस ओ देखि पीमा गएकोसँग इक्वल हुने भयो। त्यसो भनेपछि हामीले के लेख्न भयो, एपी भनेको कति लेख्न पर्यो त, एपी भनेको एओ प्लस के लेख्न पर्यो त, ओपी लेख्न पर्यो। ल यता लेखियो है। अब यता लेख्ने बेला के लेख्न पर्यो त, एम पिबी लेख्दा, पिबी लेख्दा पिबी भनेको पीबाट बीमा जाने भनेको पिओ प्लस ओबी हुन पर्ने भयो हैन। पिओ प्लस पिबी भनेको पिओ प्लस के हुन पर्ने भयो, ओबी हुन पर्ने भयो। ल तपाईहरुले देख्नुभयो है, यो ट्रायंगल ल यहाँ लगाइयो। अब ट्रायंगल ल लगाइसकेपछि प्रिय विद्यार्थी भाइ बहिनीहरू अब हेर्नु, अब मल्टिप्लाई गर्नुहोस्। अब गर्नुभन्दा पनि अगाडि यो पोजिसन भेक्टर हो, यो पोजिसन भेक्टर होइन, सबैलाई पोजिसन भेक्टर बनाउनुहोस्। यी ओपीलाई मैले अगाडि ल्याएँ, अब यसलाई ओए बनाएँ, भेक्टरको डिरेक्सन चेन्ज भयो, एदेखि ओसम्म गएको थियो, अहिले ओदेखि एसम्म गयो, त्यही भएर प्लसको माइनस भयो, यहाँनिर एम भयो, अनि यहाँनिर ओबी त पोजिसन भेक्टर छ, यसलाई ठिकै छोडिदिनुहोस्, त्यसपछि माइनस ओपी गराउनुहोस्, यसको पनि पोजिसन भेक्टर भयो। ल है, यसरी भइसकेपछि अब तपाईहरुले के गर्नु, मल्टिप्लाई गर्नुहोस्, ओपी र माइनस ओए भइहाल्यो। यी मल्टिप्लाई गर्दा यानले भित्रपट्टि मल्टिप्लाई गर्यौँ, याम के भयो, ओबी भयो, ओबी भयो माइनस याम के भयो त, हेर ओपी भयो। अब के गर्नु त, हामीलाई त ओपी पोइन्ट पी को पोजिसन भेक्टर निकाल्नु छ, यसको मतलब हो ओपी ओपी एक ठाउँ पार्ने, यो यता ल्याउनुहोस्, यता ल्याउँदाखेरि याम ओपी हुन आयो, अनि त्यसपछि यो एनओपी यहीँ जो छ, त्यसपछि के भयो त, यो के भयो त, एमओबी यहीँ जो छ है, एमओबी यहीँ छ, अनि त्यसपछि गएर यो एनओए यता पठाइदिउँ। अब लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडमा जाँदा साइन चेन्ज भयो। अब हामीले ओपी भनेको कति हो त, ओपी भनेको त एम प्लस एन हो, ओपी त कमन छ, कमन लियो, एमओबी भनेर लेख्यौँ, प्लस के भयो, एनओए भनेर पनि लेख्यौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब ओपी भनेको त आइ त हाल्यो, ओपी भनेको के हो त, एमओबी भइदियो है, प्लस एन के भइदियो त, ओए भइदियो। यसका अपन कति आइदियो त? हेर, एम प्लस एन आयो। अब हामीले यसलाई अझै पनि के लेख्न सक्छौँ? ओबी भनेको प्रिय विद्यार्थी भाइ बहिनीहरू हो, ओबी भनेको चाहिँ बी हो, ओबी भनेको बी भेक्टर हो, यहाँ बी भेक्टर आयो प्लस एन ओए भनेको ए भेक्टर आयो। अनि त्यसपछि कति भयो? एम प्लस वान भयो। देयरफोर ओपी भनेको त यति त हाम्रो के आयो त? अब रिजल्ट आयो भनेपछि ओपी को पोजिसन भेक्टर आयो, which is called the position vector, POSIT, position vector of P, P को पोजिसन भेक्टर भयो। ल देख्नुभयो हैन, पी पोइन्टको पोजिसन भेक्टर भयो। अब हामीले यसलाई कसरी लेख्न सक्छौँ? अर लेख्न सक्छौँ, अर लेख्न सक्छौँ, अर लेख्न सक्छौँ, अर लेख्न सक्छौँ, अर लेख्न सक्छौँ। अब यहाँ आइसकेपछि देयरफोर भनेर लेखियो। अब तपाईँहरूले यो बुझिसक्नुभयो हैन। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले पी पोइन्टको पोजिसन भेक्टर निकाल्दा पी चाहिँ मिडिल पोइन्टमा छैन। अब बाई the way middle पोइन्टमा भइदियो भने त्यही पोइन्ट पी को पोजिसन भेक्टर के हुन्छ त भन्ने कुरा हामीले अब बुझ्दैछौँ र गर्दैछौँ। अब हामीले यहाँ के लेखौँ भने, अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब मैले यहाँ लेख्छु, अब if P is in the middle point, P is a mid point, P is a mid point, then के हुन्छ त? Then के हुन्छ? रेसियो बिकम्स के हुन्छ? रेसियो बिकम्स, बिसिओ बिकम्स के हुन्छ? एम is to am हुन्छ or N is to N हुन्छ। सो अब हामीले सेक्सन फर्मुलाबाट के राख्छौँ? ए ओपी भनेर राखियो नि। अब एक सेक्सन फर्मुला त यो आएछ हाम्रो। अब एमबी र प्लस एनए आएछ। अब हाम्रो के भयो त? एम प्लस एन आयो है। अब आयो भने त वास्तवमा के हो भने यसको इम्प्लाइज गर्ने भनेको अब हामीले के जान्नु हो कि त रेसियो एम is to am कि त रेसियो एम is to an भयो भने के हो त? यसले के इम्प्लाइज गर्छ त हामीलाई? एम भएका ठाउँमा एन राख, कि त एम भएका ठाउँमा जति एन राख, कि त एन भएका ठाउँमा जति एम राख, जे राखे पनि एउटै हो। रेसियो चाहिँ यहाँदेखि यहाँ र यहाँदेखि यहाँ बराबर हुन्छ भनेको हो। अब हामीले के राखिदिउँ त? एन भएका ठाउँमा हामीले राखिदिँदाखेरि के हुन्छ त? अब एमबी भयो। अब हामीले यहाँ एनका ठाउँमा पनि एम राखौँ, ए हो। अनि तलपट्टि के हो त भन्दाखेरि एम प्लस एन भइदियो। यहाँ ओपी भनेको कति भइदियो त? ओपी भनेको अब यहाँ दुईटै एम भएपछि एम कमन लियौँ। अब बी प्लस ए का ठाउँमा ए प्लस बी लेख्दा पनि के हुन्न, दुईटै प्लस हो। अनि त्यसपछि यहाँ कति भयो? टु एम भयो। यो एम र यो एम क्यान्सल भयो। ओपी भेक्टर भनेको कति आयो त भन्दाखेरि अब ए प्लस बी भनेको टु आयो। हेर यो आयो। अब which is called, यसैलाई भनिन्छ which is called the mid point theorem. Mid point हामीले के भन्छ? मिड पोइन्ट थ्योरम भनिन्छ। टिएचइओआरइएम हैन। अब टिएचइओआरइएम मिड पोइन्ट थ्योरम भनिन्छ। ल हेर्नुस् है, अब रेसियो दियो र हामीलाई यो पोइन्ट पी को पोजिसन भेक्टर निकाल्न पर्यो भने सेक्सन फर्मुला लाउन पर्यो। अब रेसियो नदिकन मिड पोइन्टको पोजिसन भेक्टर निकाल्न पर्यो भने के मात्रै गरिदिए हुन्छ भने भेक्टर यता गएको भेक्टर, यहाँदेखि यहाँसम्म गएको भेक्टर र यहाँदेखि यहाँसम्मका दुईटा कुनामा गएको भेक्टरलाई जोडेर टूले डिभाइड गर्न बित्तिकै हाम्रो मिड पोइन्टको पोजिसन भेक्टर आउने भयो। हामीले यसरी चाहिँ गर्यौँ। ल अब तपाईहरुले यो सेक्सन फर्मुलाको बारेमा क्लियर हुनुभएको छ भन्ने मलाई लाग्छ। ल फेरि अर्को भिडियोमा म तपाईहरुको माझ चाहिँ section formula for the external division भनेर लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि म तपाईहरुबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने नै छ। हस्त, धन्यवाद है।